बिजनेसहरू गरिराख्नु भएको हाम्रो नेपाली जति पनि स्मल एन्टरप्रेन्योरहरू हुनुहुन्छ, उहाँहरूले अब कतिले कम्पनी फर्मेसन मात्रै गरेर राख्नु भएको होला, कतिले कारोबारै गरिराख्नु भएको होला। फर्मेसन गरेर मात्रै राख्नु भएको छ, एस इलेक्सन गर्नुभएको छ भने, स्मल बिजनेस इलेक्सन गर्नुभएको छ भने त्यसको डेडलाइन चाहिँ 15th of March हुन्छ सधैँ। तर अब यो पटक चाहिँ सन्डे 15th भएकोले गर्दाखेरि मन्डेसम्म 16thसम्म टाइम छ एस कर्पोरेसन र अर्को एलएलसी लिमिटेड लाइबिलिटी कम्पनीको, जुन हामीले ट्याक्स फाइल गर्दाखेरि पार्टनरसिप हिसाबले फाइल गर्छौँ भने यदि त्यो पार्टनरसिप तपाईँ एकभन्दा बढी मेम्बर छ भने त्यो पार्टनरसिप फल हुन्छ। त्यसलाई 1065 भन्ने एउटा फर्म भरिन्छ। त्यसको पनि डेडलाइन चाहिँ मन्डेसम्म मात्रै छ है। अनि तपाईँहरूले चाहिँ यदि मल्टी मेम्बर एलएलसी छ या एसकर्प छ भने यो अब भोलि सन्डे अनि मन्डेभित्रमा सम्पर्क गरिराख्नु होला। अनि यदि टाइम मिलेन भने त्यसलाई एक्सटेन्सन पनि गर्न सकियो। फेरि 6 महिनाको लागि एक्सटेन्सन हुन्छ, एक्सटेन्सन गरेर बिस्तारै भरे पनि हुन्छ। तर आज र भोलिमा चाहिँ तयारी, आज भोलि पर्सिसम्ममा चाहिँ त्यो चाहिँ एक्सटेन्सन गर्ने या चाहिँ ट्याक्स फाइल गर्ने त्यो रेडी हुनु होला। नभए चाहिँ अब यो स्पेसियल्ली एसकर्प र यो मल्टी मेम्बर एलएलसीमा टाइममा फाइलिङ गरेन भने पेनाल्टीको मात्रा अलि भारी नै हुन्छ। त्यो सामान्य अरू फाइलिङको भन्दा पनि अलिकति ठुलो अमाउन्टमा पेनाल्टी पर्ने भएकोले गर्दा अलि अवेर हुनलाई जानकारी गराउँछु मैले। अनि अरू त अब रेगुलर कर्पोरेसन र इन्डिभिजुअल ट्याक्स फाइलिङ त हजुरलाई थाहा छँदैछ, अप्रिलको 15सम्म गएर ट्याक्स फाइल गर्न सकिन्छ। त्यही हिसाबले तयारी गरे भयो। तर जति सक्दो छिटो आउनुभयो भने तपाईँलाई अब त्यो भिडभाडमा नगइकन सहज हिसाबले काम गर्न सजिलो हुन्छ। आउनु होला। हामीले अब सक्दो के अरे राम्रोसँग तपाईँहरूलाई कोअपरेसन गर्छौँ, सरसल्लाह दिन्छौँ, थाहा पाएका कुराहरू सेयर गर्छौँ, हाम्रो ज्ञानमा भएको कुराहरू सेयर गरिवरी काम गरिदिन्छौँ। आउनु होला।
अब यो सोलारहरूको अथवा यो जुन रिबेट आउने होइन कुराहरू छ नि, यो स्टेट फन्डहरू भनेर जुन घर घरमा सोलारहरूको 5,000 आउँछ, 7,000 आउँछ भनेर जुन विभिन्न कम्पनीबाट साथीहरू आउनुहुन्छ नि, त्यसको वास्तवमै त्यसको रिबेट आउँछ, अब त्यसको रिफन्ड आउँछ, अब त्यसको क्रेडिट आउँछ, त्यसको के छ, हजुरलाई के लाग्छ?
त्यो चाहिँ सर्टेन अमाउन्ट स्टेटबाट रिबेट आउने कुरा सत्य हो। तर जसरी चाहिँ उहाँहरूले 5,000 या 10,000 रिबेट आउँछ भनेर त्यो मार्केटिङ गरिराख्नु भएको छ, रियालिटी त्यो चिज हुँदैन। ट्याक्स क्रेडिट भन्ने हुन्छ। त्यो ट्याक्स क्रेडिट भनेको चाहिँ तपाईँले यदि ट्याक्स तिर्नुपर्ने अवस्था छ भने मात्रै, त्यो पनि स्टेटको ट्याक्स तिर्नुपर्ने छ भने त्यस्तो अवस्थामा तपाईँको ट्याक्सलाई क्रेडिट अर ट्याक्सलाई घटाउने काम गर्छ। यदि तपाईँले रिफन्ड पाइराख्नु भएको छ भने रिफन्ड पाउने अवस्थामा चाहिँ त्यसले काम गर्दैन। त्यो क्रेडिट अर्को वर्षको लागि पुस गर्छ। त्यो चाहिँ 3 वर्षसम्मलाई छ क्यार। त्यो 3 वर्षभित्र हामीले युटिलाइज गर्न पाएनौँ भने त्यो चाहिँ त्यत्तिकै डिसमिस भएर जाने भयो। अनि अर्को कुरा 5,000 भनेर ठ्याक्कै 5,000 हुन्छ जस्तो लाग्दैन, किनभने मन्थली पे गरेको अमाउन्टलाई 12ले गुणा गर्दाखेरि वर्षभरि तिरेको अमाउन्टबाट 25%, त्यसको 25%। सपोज तपाईँले मन्थली 200 पे गरिराख्नु भएको छ सोलारको लागि र वर्षभरिमा तपाईँले पे गरेको अमाउन्ट 2400 भयो, त्यसलाई 5ले डिभाइड गर्दा जुन अमाउन्ट आउँछ त्यो अमाउन्टमा चाहिँ तपाईँको ट्याक्सबाट डिडक्ट हुने हो, ट्याक्स क्रेडिट पाउने हो, रिफन्डेबल होइन। यो पैसा फिर्ता आउने अमाउन्ट होइन। कतिपय होमओनरहरूले इन्स्टल गर्ने बेलामा उहाँहरूलाई एक किसिमको भ्रम छरिएको हो कि अब भ्रममा पारिएको हो कि आफै भ्रम भएको हो कि ठ्याक्कै चाहिँ $5,000 ट्याक्क क्रेडिट आउँछ टाइपको चाहिँ कन्भिन्स भएर बस्नु भएको हुँदो रहेछ कतिपय होमओनरहरू। तर त्यो चिज चाहिँ ठ्याक्कै चाहिँ त्यो छैन, पैसा फिर्ता ठ्याक्कै आउँदैन। तपाईँले तिर्ने ट्याक्सबाट, स्टेटको ट्याक्सबाट 25% चाहिँ तपाईँले तिरेको अमाउन्ट चाहिँ डिडक्ट हुन्छ। त्यो चाहिँ भोल्युमको हिसाबले हेर्दाखेरि हामीले देख्दाखेरि वर्षमा 400-500 चाहिँ म्याक्सिमम् तपाईँले क्रेडिट पाउन सक्नुहुन्छ, त्यो रिफन्डेबल होइन।
अर्को यो घरको जुन होम बायरहरू छ नि, त्यो घरको चाहिँ ट्याक्सहरू कसरी, त्यसको कसरी रिफन्ड हुन्छ या त्यसको कस्तो हुन्छ हो त्यो होम बायरहरूको लागि चाहिँ?
ए, त्यो अब त्यो चाहिँ यस्तो छ। अब अहिले चाहिँ यो वान बिग ब्युटिफुल बिलले चाहिँ एउटा लोकल ट्याक्सेसहरूमा पहिले एउटा सीमा थियो, $1,000सम्म मात्रै क्लेम गर्न पाउने। अहिले त्यसलाई बढाएर 40,000 पुऱ्याएको छ। यदि तपाईँले घर किन्नु भएको छ अनि प्रपर्टी ट्याक्स पे गर्नुभएको छ, इन्ट्रेस्टहरू पे गर्नुभएको छ, इन्ट्रेस्ट त इन्ट्रेस्ट सधैँ जति तिरेको छ त्यो सबै तपाईँले आइटमाइज गर्न पाउनु नै हुन्थ्यो पहिले। तर अहिले चाहिँ यो प्रपर्टी ट्याक्स र लोकल ट्याक्सेसहरूको जुन सीमा थियो $10,000वाला, त्यो सीमा चाहिँ बढेर 40,000 भएको छ। र यदि तपाईँले हाई ट्याक्स तिरिराख्नु भएको छ भने चाहिँ तपाईँको W-2 या कुनै पनि इन्कम जेनेरेट गरिराख्नु भएको छैन, आइटमाइज गर्दाखेरि त्यो सबै प्रपर्टी र अरू लोकल ट्याक्सेसहरू तिरेको अमाउन्ट अप टु 40,000 चाहिँ तपाईँको इन्कमबाट डिडक्ट हुन्छ। त्यो चाहिँ अब हाई प्रपर्टी ट्याक्स पे गर्नेहरूका लागि चाहिँ खुसीको कुरा हो, त्यसले चाहिँ हेल्प गर्छ। कसैको यदि ठुलो भोल्युमको, हाई भोल्युमको चाहिँ W-2 छ अनि हाई ट्याक्सेसहरू, लोकल ट्याक्सेसहरू हाई पे गरिराख्नु भएको छ भने चाहिँ त्यहाँ चाहिँ अप टु 40,000 त्यो गयो, प्लस तपाईँको इन्ट्रेस्ट, प्रपर्टीको जुन मोर्गेज इन्ट्रेस्ट हुन्छ त्यो पनि त्यहीँ एड हुन्छ। भनेपछि त्यो चाहिँ हाई भोल्युममा आइटमाइज गर्न चाहिँ पाइने अवस्था अहिले छ। तर अब सबैलाई यो के भन्छ लोकल ट्याक्सेसहरूले फाइदै दिन्छ भन्ने अवस्था चाहिँ हुँदैन। कतिपयको अब इन्कम यता 1099मा हुन्छ, कतिपयको चाहिँ लो इन्कम हुन्छ। त्यो चिजले अब जतिसुकै हायर डिडक्सन भए पनि त्यसले खासै मिनिङ राख्दैन। तर मिनिङ राख्ने चाहिँ जसको W-2मा इन्कम एकदमै ठुलो छ र डिडक्सन खालि स्ट्यान्डर्ड डिडक्सन मात्रै लिइराख्नु भएको छ भने चाहिँ अहिले चाहिँ त्यो चिज चेन्ज भएर आइटमाइज एक्टिभ हुन्छ र ठुलो भोल्युममा चाहिँ डिडक्सन लिन सक्नुहुन्छ, त्यसले फाइदा गर्छ। Thank you.
हजुर, हस्, thank you so much. अरू हजुर केही छ त्यस्तो भन्नुपर्ने?
अहिले अब अरू त त्यस्तै छ। अब ट्याक्सको सिजन अब जम्मा एक महिना लगभग बाँकी छ होइन। अन्तिम समयसम्म नकुर्नु होला, अलि अगाडि नै आउनुभयो भने कुराकानी बुझिवरिकन ट्याक्स फाइल गर्न सजिलो हुन्छ। आउनुहोस्, आफ्नै भाषामा आफ्नै पाराले कुरोकानी बुझेर ट्याक्स फाइल गरौँ होइन। त्यही भन्न चाहन्छु।
हजुर, thank you so much, thank you दाइ, thank you so much.
Thank you.